नमस्कार, म टीका प्रसाद खार्लिङ। जन्म मेरो दुधकौसीको निकटमा कुमालटार सक्सीपु भन्दछन्। पिता सुरमर्दन, माता चन्द्रिका, पुत्र गान्बा राई भन्दछन्। चार वर्ण 36 जातमा परिचय खोजे वल्लै किराँतमा गन्दछन्। कृति सीताराम भाष्य ज्ञान महिमा, प्रकाशित मिति 2008 साल, काशी, हाल बनारस। लहे यहीँबाट लिएको पूजनीय हजुरबुवाबाट शब्द आफै, जे देखियो तेहिलेखियो। एक दिन कोरोना नेपाल पुगी गया, लोकको नाश गरौँ भनी। नेपाल सरकारले लकडाउन गरिलिया, कुर्सी बचाउने कोसिस गर्या। अनि उत्पत्ति चाइनामा भयो भनी लिया वुहान सहरमा। नेपाली जनजीवन कष्टकर पर्यो कोरोना कहरमा। खरिद गरी औषधि उपकरणमा अत्याधिक नाफा खाया। भागबण्ड मिले पनि थाहा पाए जनताले अनि सरुवा गरिदिया। कोही सङ्घ संस्था व्यक्ति मिली राहत सहयोग जुटाइकन, कोही चामल दाल बाँडे, कोही खाना बाँडी हिँडे जन जन। कामदार विद्यार्थी लिन भनी विजय उडे उतै, चामल किन बाँड्या भनी ज्ञानेन्द्रले खाया कुटाई। छिमेकी देश भारतमा उताण्ड मच्चिँदै गया, दार्चुला हुँदै महाकाली नदी तरी नाङ्गै नेपाल आया। उताकालाई उतै रोकी यताकालाई यतै, सम्झौता भए नि राति लुकाई पठाउँथे यतै। स्वास्थ्य कर्मीको समूह मिली बलात्कार गरे, एउटी बिमारी महिला ती दुईजना अर्को भिडियो गरे। हावा र पानीले मात्र नबाँचिने पक्का पछि फर्के नेपाली युवाहरू भारततिरै, बच्चा बुढी छन् पछि। यता फर्के कमिसन उता फर्के धन, पाका रहेछन् तालुपो। हात्ती आयो आयो फुस्स भन्छन् जनतालाई आलु पो। निर्मला बलात्कारहरू ओझेल परिगो फेरि, नयाँ काण्डले विताण्ड मच्चायो लौ हेरी। केही दिन कोरोना बिर्सी कुर्सीतिर गयो नजर, कुकुरसरी लुछाचुँडी हुँदै नेता रोडमा भए बगर। अब फेरि कोरोनाको नयाँ भेरिएन्ट बनी आयो, अघिल्लो साल 6 जना यसपालि त सबैलाई खायो। औषधि रूपी भ्याक्सिन मन्त्रीको भागमा पर्यो, आफू आफ्नो परिवारलाई पुर्याउने सन्देश छर्यो। नीति छैन कानुन छैन, आफ्नो भाइचारा चलेको छ। सांसदमा कोही छैन, मन्त्रीमण्डल पहिल्यै ढलेको छ। सुझ्नु बुझ्नु केही छैन, आफ्नो घरमा थुन्यो। जनप्रतिनिधि हुँ भन्नेहरूले खै हाम्रो दुःख सुन्यो। गौरी फन्टा नाका हुँदै पुगे सल्यान बैतडी, गाउँ गाउँमा रोग सारेपछि फर्के त्यही बाटो गरी।
अस्ति किन आया अब किन जान्या उतै, नगएर के गर्ने यहाँ रोजगार छैन कतै। पुलिस प्रशासन हेरेका हेरै कोही आया कोही गया, कोरोना उपहार छिमेकीले पठाए बोक्ने आफ्नैहरू भया। चिनको वुहानबाट सुरु भएको हो अरे भन्दछन्, खै त अहिले सकुशल चली आनन्द छ सुनसान। पहिला पनि थाङ्ने रुगा लहरे खोकी हिँडेको बोकी, कोरोना पनि त्यसैको प्रजाति हो भन्छन् सही छापै ठोकी। यो धरतीले सम्भार गर्ने अनि संहार पनि गर्ने, यो सबै प्रकृतिको विपदमा पहिले प्राणी नै पर्ने। उखानेले छेकेन गुखानेले रोकेन सुखानेले, अपरम्पार छ दैवको लीला भन्छन् देखेनेले। धन्य उछिटिएर जन्मे यहाँ युरोप त्यता छन्, काम कुरो एकातिर सुनको कचौरीमा भिख माग्ने नेता छन्। आँधी बेडी बारी पहिरो विपदमा कमिसन खाने हो, सतीले श्रापेको देश तिर्ने जनता छँदैछन् ठाँटले ऋण माग्नु जाने हो। मुटु फोक्सो मृगौला रगत इत्यादि सबै फेरियो, भ्रष्टाचार बलात्कार अत्याचार गर्ने मन फेरिएन हेरियो। विकास गर्दै ड्रागन फ्रुट रोपी कागती काटियो, सुतुरमुर्गो बोएर बाख्रा ल्याई गैँडा हात्ती सबै बेचियो। साँप पाल्नु अनुदान अग्रिम भुक्तानी हुन्छ यहाँ, अक्सिजन बिना मान्छे मर्छन् छिनछिनमा यहाँ। 5 वर्ष भन्दै वर्षै नलाई सभा भङ्ग गर्नेहरू, एक महिनामा गरौँ चुनाव सबको पालो आउँथ्यो बरु। दिनमा बन्द बिहान बेलुकी एकछिन खोल्ने रे, बिहान र बेलुका सुत्ने होला दिनमा कोरोना हिँड्छन् क्यारे। काउचो पैने टिपा देब्री सब उमाली खाए आपतमा, बेसार लसुन बाह्रै मसला औषधि खाने दल्ने कुरो संसदमा। क्रम देशको नाममा सम्बोधन यसरी आयो, यही दली खाई कुन ठाउँको सेतो रौँ कालो पलायो। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने देशप्रेमी थिए, म मरे कसले देश चलाउँछ भनी मृगौला झुन्डै फर्किए। तर किन चाहियो कोरोनाको सम्पूर्ण दर्शाए, झाँक्री झन् ढोल ढ्याङ्ग्रोले शीतल निवास टिङ टिङ रातै थर्काए। घोप्टो नेप्टो उत्तानो के के सर्काए अनि फर्काए। मन्त्री कुन प्रदेशमा सर्काए बल्ल थाहा भो एमसिसी फर्काए। यो राज्यको नीति निर्माण हुने अति पवित्र थियो थलो त्यो, कोही के बाद मुर्दाबाद जिन्दाबाद विचारै विचारको आगो बल्यो। ताकुण्डले तरवार खोड हतियारको झुन्डले, जाँड र राँड खुराक दिएर पाल्ने रकम हप्ताले। फल र फुल नाली र बाली पहिलाउने उनकै पाली, सुन्दरी होस् कि निर्मलादेखि प्रमिलासम्म उनकै साली। मन लाग्छ अब त तिनका त्यो अङ्गै गरिदिउँ छेदन। कोही महिलाहरू नि तीन चार पुरुष राखी बन्दिने तरुण। 3 करोड चान्चुन नेपालमा जनसङ्ख्या थिया, प्रतिजन कति पुग्छ कोनी 80 करोड बाँडेका धाक दिया। स्वर्गको टुक्रा हो जस्तो लाग्ने यो देश नेपालमा, गोपाल किराँती लिच्छवी मल्ल खोसेको शाहको पालामा। कला र कृति अमूल्य संस्कृति हुँदैछ विकृति त्यो, बाँदरको हातमा नरिवल भयो हाम्रो सम्पदा यो। अन्तिम शाह वंश भनिने मध्ये एक हुन् श्री पाँच, जनताको नासो सुरक्षित होस् भन्दै दिएथे श्री पेच। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो, यो सबै अगुवा छन् बाटो हगुवा, इमान बेचे अब के के बेच्ने हो। मुखले जन्मभूमिश्च स्वर्गदपि गरिएसी, उखाने गुखानेहरूलाई अदालतमा मुद्दा छ पेशी। त्यो कालो बादल छेउमा चाँदी टल्कने, यो दुःख हटाउने कोही सपुत छन् कि जन्मने। 12 महिना 6 ऋतु औषधि सञ्जीवनी यहाँका, वैद धनमन्तरी शक्ति उपदेश ज्ञान गुण छ बुद्धका। दुष्टहरूले ताण्डव गरे घडा भरे पापका, उताण्डको उतार चढाउ भागी बने श्रापका। मर्मसँग कर्म पनि हाम्रो धर्म अलि बाँकी छ, दुष्टहरूको अन्त्य भई अर्को बुद्ध झर्न बाँकी छ। अन्त्यमा हे मेरा शुभचिन्तकहरू, दाइ दिदी भाइ बहिनी, 50वटा छन्दमा कोरे गाली या ताली दिनु केही छैन नि। जे भोगे मैले अरूले पनि त्यही महसुस गरे कि, सबलाई गाली गरी हिँड्दा अल्पमतमा परे कि। दुई दिनको चोला एक दिन बाँकी फुकाए कुण्ठा त, मरेको भोलि दुई दिन हुन्छ अब केही हुन्छ त। देखे भोगेका गुमेका कोही गुम्नु बाँकी सन्देश दिए है, नमरी बाँचे दैवले साँचे भेट होला फेरि म बिदा लिएँ है।